मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ यो राजपत्र जारी गरेर स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2075 जारी गरेको छ। त्यो अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोडका दरले सङ्घको हाम्रो जुन निर्वाचन क्षेत्रको मान्य सांसद हुनुहुन्छ उहाँको अध्यक्षतामा समिति रहने गरेर योजना छनौट समिति हुने गरेर एक निर्वाचन क्षेत्रमा 4 करोडको योजनाहरू गरेका छ। हामीले कैलाली जिल्लामा 5वटा निर्वाचन क्षेत्रमा अब विभिन्न कार्यक्रमका 86वटा योजनाहरू हाम्रो छनौट भएका छन्। त्यसमा विभिन्न क्षेत्र उहाँहरूले त्यो छुट्याउनु भएको छ। त्यसमा सडक, शिक्षा, पुल, बाटो, खानेपानी, धेरै विभिन्न मल्टी सेक्टर त्यो गाइडलाइनले जे जे कुराहरू भनेको छ त्यो गाइडलाइनभित्रै रहेर योजनाहरू हामीले छनौट गरेका छौँ। र सडकको यहाँले कुरा गर्नुभयो, सडकमा जम्मै 26वटा योजनाहरू 5वटै निर्वाचन क्षेत्रमा 26वटा सडकको योजनाहरू छनौट भएको देखिन्छ यो हाम्रो चार्टले, जसमा चाहिँ सडकमा 8 करोड 15 लाख का यो रकम चाहिँ सडकमा चाहिँ यो हाम्रो सङ्घ अन्तर्गतको सांसदहरू तर्फबाट यसरी चाहिँ विनियोजन भएको। अब अहिले हाम्रो यो केन्द्रको अन्तर्गत सङ्घ अन्तर्गतको मान्य सांसदहरूको बजेट चाहिँ कोलिनिका मार्फत सिधै गाउँपालिका नगरपालिकाको खातामा जाने र उहाँहरूले आफ्नो चाहिँ गाइडलाइन अनुसार उपभोक्ता समितिहरू, अनुगमन समितिहरू गठन गरेर इस्टिमेटहरू गरेर त्यसरी चाहिँ वितरण हुने कुराहरू छ। कोलिनिका मार्फत सिधै गाउँपालिका नगरपालिकामा जान्छ।
सङ्घीयवाला चाहिँ गइसक्यो, स्थानीय तहले कार्यान्वयन
स्थानीय तहको अब कार्यान्वयनमा यो गइसक्यो। हामीले चाहिँ कार्तिक मसान्तभित्रै पठाइसकेका छौँ। निकासा पनि कोलिनिकामा आइसक्यो भनेर हामीले जानकारी आइसकेको छ। अब सम्बन्धित पालिकाले निकासा मागेर उपभोक्ता समितिहरू गठन गरेर इस्टिमेट डिजाइन गरेर काम अगाडि सायद बढाइसक्नु भयो होला उहाँहरूले।